म भर्खर जुठा धुरो चिसोले गङ्गिरहेको छ। हेलो नमस्ते सम्पूर्णलाई फेरि पनि स्वागत छ समिता युट्युब च्यानलमा। आज चाहिँ हामीहरू के अरे आलु लगाएको भ्लगहरू लिएर आएको छौँ।
आलु लगाउँदैछौँ हो घुरेनमा, खेताला छ आज।
खेताला छ। अनि यहाँनिर अब आलु झारेर उसको पिँध काट्छौँ अनि लगाउँछौँ। कसले जयमा छिमा बोलाएको छौँ, खेताला आउनुहुन्छ होला। अनि हेर्दै गर्नु होला हाम्रो भ्लग। कहाँ गएको बुने?
ओइ नाम नाङ राई, नाम नाङ राई,
नाम यहाँ छ, स्याङ छ, स्याङ चाहिँ डुलेको डुलेको गरेर सबै फोहोर बनायो।
नाम नाङ राई खेलिरहेछ नि।
जुम्रा पलाए जस्तो छ यी, यो एउटा मान्दैन यी।
त्यो आज चाहिँ कस्तो छ भने म चाहिँ एकछिन थोरै काम पनि छ, बिजी छु, तलतिर जानुपर्ने छ एक ठाउँ।
यहाँ भाइ हेर्ने त छ यहाँ।
यहाँ थोरै यहाँ समिताले आलु काटेपछि म जानु होला। अनि आज चाहिँ हामी यहाँ घुरेनमा यहाँ तल काका आएर पनि गोरु जोतिसक्नु भएको छ, ऊ तल मङ्गे काका आएर होइन, ऊ तल। आज घुरेनमा आलु लाउने, हाम्रो आलु ल्याउने छैन, आलुको बिउ काट्नुपर्ने
आउँदा झारौँ, केबाट झार्नु, केबाट झार्नु?
हो। त्यो पाँच पाती डालो भएर झार्ने होला नि कि कति झार्ने, यसलाई केमा राख्नु नि? यो चाहिँ डोलो डोलो हाल्ने हो आलुको बिउ।
कसले लगेको?
अस्ति लक्ष्मीले ऊ गरेको त्यो हालेकै छैन।
हालेको छ त नि,
के गरेको
हौडेमै तिम्रो बोल्छ।
यहाँ बिउ?
अर्को सानो मात्रै हो यो चाहिँ।
यो होस् न त, यो ठुलोमा राख्नु।
यहाँदेखि
ए यसमा चाहिँ म त यसमा र बिउ झार्ने होला भनेर।
यहाँबाट झारौँ न,
पाँच पाती कति पाती रोप्छ नि अरू बेला सोध्नु पर्छ है दिमालाई।
सबै दुईको जति।
तुइको जति सबै भएको जति अरे बिउ झार्ने अब हामी।
बाल्नुपर्छ हौ।
ए भित्र त अँध्यारो पो रहेछ, भित्र चाहिँ अँध्यारो अँध्यारो, बत्ती पनि गएको।
कता हो त्यसमा चाहिँ?
सासुभरि जाँदैछ नि आलु झार्नुलाई।
लड्दैछ म त अँध्यारोमा त।
भुइँमा थुपार्ने अनि काट्दै बाटोमा बिउ चाहिँ हाल्ने।
त्यो खोल्नु त दिनु।
गाली गर्दैछ क्या खाँदिन त।
यो सबै
अनि आलु त छैन त,
ए सानो सानो रहेछ बिउ
यो उसको नाभो हो, यो चाहिँ नाभो
ए छैन रहेछ आलु।
हो त, न अब हाल्नु पहिला नि होला नि।
छैनको आलु त यति नै हो क्या।
ए थुक्का म त
तलको तलको लगेछन् एक मुरी
पित चाहिँ
यहाँको पो लगेको, थुक्का भनिराख्नु पर्ने थियो थाहै।
त्यो रोप्नु भनेको आलु अब अर्कै रोप।
होस् अब छोस् होस् अब यही रोप्नु, यही रोप्दा हुन्छ बिउ त। यो पनि ठुलै फल्छ नि मल भयो भने त। ए हो बिउ,
यो दिमा सानो न, अनि यसलाई आउनु न
ए बिउ त फारो गरेर लाउनु पर्ने रहेछ है मलाई भन्नु है।
छिमालाई हो।
ए छिमालाई यहाँको त सबै लगेको अस्ति।
यसमा यो हो प्रीति दिमा, यो
मान्छे सबै
ए बिउ त त्यति नै रहेछ अनि के त नि,
चाहिँ यहाँ हाल्नु न, यो चाहिँ यहाँ
यहाँ चिरी जान्छ नि।
अन्त कोदो मात्रै रहेछ।
अर्कोमा उ त डालो रहेछ, डालोमा हाल्नु।
ए आलु त छैनको पो रहेछ त नि। ओ बुढी लास्टै झुक्यो नि म त यत्रो यत्रो आलु छ होला भनेर सोचिरहेको नि का। ल
झोला पनि
यहाँ लाउनु लु। आमामा कति फोहोर भयो,
ठिकै ठिकै सियो लाउनु है, त म छैन रहेछ आलु त। ए
सबै बेची पठाएको आलु चाहिँ।
अँ रहेछ। ए आलु
ए
अब त नकाट्ने होला।
यस्तो
यो चाहिँ के अनि काट्ने यस्तो नाथे यत्रो यत्रो चाहिँ।
अलिअलि रहेछ यहीँ पलाइसकेको छैन यहाँ त, यहाँ पलाइसकेको छ आलु सबै, हेर्नु न यहीँ सबै।
तर भाइ हेर है स्याङ, म त ठुल्ठुलो पनि म के ठुलो यत्रो यत्रो आलु थियो नि त अस्तितिर त सबै बेचिहालेको रहेछ।
कसरी? अँ
म त होइन ठुल्ठुलो रहेछ भने त्यसको पित हुन्छ नि, हो त पो काट्नु भनेर म चाहिँ मरि मरि जान्दछु कि जान्दछु भन्ने हिँड्छु।
उयो गुच्छाको गुच्छा
काट्नै नपर्ने खालको पो रहेछ त नि यो आलु त।
यत्रो चाहिँ किन काट्ने यो पित चाहिँ? ठुल्ठुलो थियो त्यहाँ मेरो आलु, झन् म चाहिँ राखेको त रोप्नु पर्यो भनेर।
ओ तल राख्नु नि बरु, देखिन ठाउँमा।
तल चाहिँ कहाँ पो राख्नु, तलतिर चाहिँ राख्नु।
हुँदैन नि त। ल आलुमा यहाँ निक्लिँदो रहेछ बाबा। म त लास्टै झुक्यो नि हामी त। होइन आलुको बिउ त सबै बेची पठाएको रहेछ, मको सानो हालेर रहेछ त। म त सधैँ जस्तो लागेर यत्रो यत्रो अब त्यो काट्नु होला, त्यो काटेर खाँदा चाहिँ त्यही हुन्छ भनिरहन्छु नि। हामी फर्कीमा कहीँ नै भिजाइनौँ। अनि अहिले हेरेको त होइन काट्नुपर्छ भनेर सिमाइ त रेडी म जान्दछु भनेर गएको त आलु पो छैन, चराइछ। लास्टै झुक्कियो नि हाम्रो काकाले त तल गोरु जोत्दै हुनुहुन्छ होइन। ल हाम्रो दिदीले चाहिँ आलु खनाउनु ल्याउँदै हुनुहुन्छ बिउ एकछिन ठुम्सेमा।
एक मुरी पनि हुँदैन होला।
हँ?
एक मुरी सुहाउँछ।
कहाँ एक मुरी रोप्छ त नि? सबै झरो यहाँ। हाम्रोलाई त दिनभरि लाग्छ फेरि।
पर अस्ति तर्साएर जोतेर ल्याएर सियो लगाएर यति जोतिराखेको एक दिनमा।
अनि अस्ति है एक दिनमै।
हामी पर खन्ने, यता भाइ ऊ गर्ने
यहाँ चाहिँ कसले खन्ने फेरि अब?
खन्ने चाहिँ एमहरू नै।
ए एक्लैले त कहाँ खनिसक्छ त?
भाउजूले त्यसो भन्थ्यो, भाइ दिमाले त नखन्दो रहेछ।
शान्तिमा? कहाँ शान्तिमाले खन्दैन, जान्दैन नि त।
अस्ति पर एकछिन लगेको त जाँड ल्याइदिनु भएको थियो, अनि खन्नु लगाएको त कम्ता त रिसिनु भएन, कराएर हामीले त पर
हो र, कराउनु भयो? के के भन्नुभयो?
कम्ता गाली गर्नु भएन। अनि फेरि हलीले तिर्खा लाग्यो भाउजू जहाँ छान्नु न भन्छ, कति दिन्छ बापु फेरि।
ल
अनि मैले दिदी जहाँ चाहिँ छानिदिनु नि त, अनि अब हामी पनि मेला खन्नेलाई भनेको, अनि त्यहाँदेखि चाहिँ छानिदिनु भयो।
ए
त्यसो मजाले भन्दा चाहिँ भाउजू तिर्खा लागेको जाँड दिनुहुन्न आज भन्नु।
हाम्रो दिदी त त्यो त डन भएछ नि त। हामी न जेठीभन्दा कडा छ क्या? ल जा।
अनि रक्सी
हो र, बोल्नै पो दिएन छ त।
रक्सी बेचेको भनेर थाहा छैन पारेर भन्दै भन्नुहुन्छ अब।
ए होस् त्यहीँ होस्, तिनीहरू नै बिउ अब अलिअलि। त्यो कुना कुनामा कुलो काट्नु पर्ने, भत्की गयो। पहिला त काटेको थियो को।
दिदीलाई के भन्यो अस्ति कम्ता यता पनि बाजेको होइन, मलाई त बोल्न दिँदैन, म त बोलाउँदिनँ नि। हामीलाई चाहिँ बोल्न दियो त।
ल ल ल म आउँछु एकछिन। हुन्छ चिमा, ल ल ल।
हाम्रो भाग पनि केक काट्नु होला। होइन मैले त माइलालाई भनेर आएको, यस्तो केटासरो गर्नु पर्ने भनिवरी आएको, सुँगुर मारेर।
ए सुँगुर पनि मारेको हो? कत्रो छ सुँगुर? सानो? ए बिचरा छोराले रहर गरेर। ल बिउ चाहिँ यहाँ यति झरिसक्यो, पुग्छ पनि होला झन्नैले अरूसँग गरेर। अलिअलि त बाँकी राख्दा हुन्छ।
म चाहिँ आलु झारिसकेँ। स्याम कहाँ गएको फेरि उता? कहाँ गएर आएको? आमामा यसको हालत भ्यालै छ। के रहेछ अब तलतिर झर्नुहुन्छ।
छिटो खानु न।
आलुहरू यहाँ झारिसकेँ मैले।
ल
स्याहाङ नाम्ने ओ नाम्ने नाम्नु दिमाले त्यो हुनुहुन्छ। अब जाँड छानिदिन्छु म काकालाई। काकालाई त कराउनु पऱ्यो, त्यति जाँड छानिदिनु भएन अरे त काम गर्दा अस्ति।
कहिले कराउँछ?
अनि जाँड पनि त्यो काम गर्ने मान्छेलाई चाहिँ दिनु पर्दैन त, कराउनु पर्छ।
कहिलेको कुरो निकाल्छु मुङ्गे भाइले?
खोइ त्यसो भन्नु थिएन त ल।
थर्काउन नपरोस् फेरि।
ल थर्काउनु त सुन।
ए मुङ्गे भाइ छन्न पिन नि साँच्ची? अँ तँ हो नि कहाँ पाएन नि कसलाई कन्ती पाएन न तँ हो नि।
प्यानुम नगमाउन पा त नि यो हापानी त प्यानुम रहेछ नि, फेरि हापानी गर्नु छ छिमा चिक्यामपछि कहाँ मुको बेला तिमीसित अरू अरू लाम तिमीको लागि चाहिँ दिनु हुँदैन।
छिमौसी दुखेको तँ नि।
ल ल ल ल के हुन्छ,
आफै हान्दाखेरि
खुब रहेछ जानिस्। हो त्यो चाहिँ पछाडि, यो चाहिँ नपछाडि, यो त फेरि फुट्छ र फेरि।
त्यो राखिदिनु त, जाँड छानिदिनु पर्यो काकालाई।
अँ काकालाई जाँड छान्नु न। त्यहाँ समिताले चाहिँ जाँड छानिदिँदैछ हाम्रो हल्ली काकालाई। कोदोको मात्रै हो कि के हो त्यो? कोदो र ए कोदो मकै गहुँ तिनवटा मिसेको रहेछ त है।
मकै गहुँ सबै
जाँड कस्तो खतरा बास्ना आयो। ए टिक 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 गर यार क्यामेरा। सोनिया पाएपछि त यो त
हजुर
सोनिया पाएपछि केही चाहिँदैन भने क्या।
अघि तल पुरानो लिएर आएको।
अघि भात खायो कि खाएन यसले पर?
हाम्रोमा
के खायो त? भातै खाएन त।
यो त
चाउचाउ किन्दै थियो, त्यो खाएको थियो क्या।
ए अँ त्यही त, के चाहिँ खायो नै भनिरहेको थियौँ हामीले खानु चाहिँ, भातै खाएन यहाँ खासै।
तल घर पुऱ्याएर बोकेर लिएर आएको यसलाई।
उकालोमा काम पाइसक्यो त पुगेर आइस तेरो सन्तानको गाउँ झरिस।
घटिन्छ मोटा।
त्यो मोबाइल कहाँ छ ल्याऊ है साइन सोनी।
कुन मोबाइल?
छिमाको मोबाइल लगिदिनु अरे बिर्सिराखेर खै मतलब सोनियाले त्यसो भनेर फोन गरेछ क्या छिमाकोबाट।
कहाँ?
चचे भन्छन्
सोचे त अनि
काकालाई चाहिँ यहाँ जाँड छान दिँदैछ।
यतातिर सुँगुर भन्छ, हामी माइततिर चचे भन्छौँ।
ए सोचे जोर छिपा रहेछ जेठी, जोर छिपेको छ जेठी।
छिपेछ जाँड त सकिनु आँटेको रहेछ त्यो त।
भाउजूले पकाएर चाहिँ कस्तो भयो, मिठो गुलियो न गुलियो छ भनेर हामीले सुनाइहिँड्नुहुन्थ्यो त।
खै तिमा त चाकी हिँड्दो रहेछ। मिठो खाँदिनँ भन्छ, मिठो न मिठो छ, चाखेर मिठो न मिठो छ।
गिलो भेसनमा खाइहाल्छ नि।
मिठो न मिठो छ भयो मेरो जड भनेर मलाई भन्नुहुँदै थियो हामीलाई सबैलाई।
नाभो टिप्नु जानु पर्यो, सानो ढोकामा टिप्नु जानु पर्यो नाभो चाहिँ। छु कस्तो जाडो भएछ मलाई। मसिनो अघि नै छ कि छैन हौ। यस्तो खालको त नि नाभो त नि चाना खानुहुन्छ र यस्तो हुन्छ?
हुन्छ जेठी, हुन्छ हुन्छ जेठी।
टिप्नु पर्यो नाभो चाना। ल मेरो यो त किरा खाएको रहेछ। पर जोत्दै हुनुहुन्छ काकाले।
भित्र हौ ल के भयो यो गोरु छेड्दैछ अझ
बा के भयो? बिराम भयो?
कौन?
पिँडालु चाहिँ के गर्ने नि हो, उसिने खाँदा हुँदैन
हुन्छ नि जेठी पिरालु।
पिँडालुहरू चाहिँ। उद्धोबाट एउटा हावा आउँदो रहेछ। झन् लडे आलुहरू त पिँडालुहरू चाहिँ रहेछ हौ। यो पिँडालु लगाएर राख्दा हुन्छ। के अरे त्यतातिर हुँदो रहेछ, चारो हुन्छ यस्तो पिँडालुहरू चाहिँ। त्यतातिर होस् न। आलु होरी गर्दै हुनुहुन्छ।
स्कुल चाहिँ यहाँ तल देख्न सक्नुहुनेछ, नजिकै हो स्कुलहरू चाहिँ। यहाँ हाम्रो घर भइहाल्यो, स्कुल चाहिँ नजिकै छ। सानो त्यो माथिल्लो हेर्नु।
यसो भाउजूले त
दिमाले त गाई पठाउनुपर्छ।
सुनिराख्नुपर्छ। भाउजू सम्म चल्यो क्या अझै?
दिमा चाहिँ माथि लुकाइदिनु हुँदैछ यहाँनिर गीत गाउँदै। उफ, धुलो त
हुँदैछ।
खाजा चाहिँ पिटालु र आलुकै हुनुभयो। सानो दिमा पनि आउँछु कि आउँछु भन्नुहुन्छ, लु आउनु भनेको आलु टिप्नु। कुहेकै छ नहाल्नु। यहाँ पनि रहेछ त म पिरालु त। पर्दै ऊ टिप्नु न छिटो हो त पिरालु हो त पिरालु ऊ फाल्नु न। खै ऊ चाहिँ झक ए हो हाल्नु न दिमा।
आलु खान्छ खान्छ नि त्यति।
ए त खाँदो रहेछ नि तर्सिएमा पो।
हुँदैछ।
नानी चाहिँ नाम नि त गो पर मैले टिपेको छु, तिमीले टिप्नु हुँदैछ।
कति ठुलो हेर्नु न।
कुहेको चाहिँ त्यो किराले खाएको चाहिँ नहाल्नु नि
सुँगुरले खान्छ।
सुँगुरलाई।
बिहान बिहान अब खाएर दिनु पर्छ। बिहान मकै दिएको पलक पलक खाइहालेछ।
त्यो नहाल्नु न, यो त माउकै हुँदै होस् त माउ कोही कोही त माउ पो राख्नुपर्छ त। यतातिर रहेछ आलु, आलुको पिरालु ढुङ्गा हो काका। यहाँ पनि रहेछ पिरालु त। यसको माउ चाहिँ गाडेर आएको फेरि फल्छ क्या। त्यो चाहिँ हो त्यसो सियोमा हालिराख्नु हो, त्यो चाहिँ लगाएर यस्तो चाहिँ ल्याउनु है झक। अबे कति चिप्लिँदैछ आलु त टन्न रहेछ। परतिर चाहिँ टन्नै छ हौ। यहाँ पनि रहेछ।
किरा भेटिस्?
पिरा कस्तो पिरा? ल
ए म बताउँछु।
ए अलिक साह्रो रहेछ र। ल हामीले त लगाएर टिपिसक्यौँ। सानो दिमाले सानो ढोका एक ढोका भएछ, माथि स्याङ छ आएछ भर्खरै। जानुहुँदैछ दिमा चाहिँ स्याङ छ कता? स्याङ कहाँ छौ? जोत्नु गएको ल अब यतापट्टि। त्यसपछि म सिया लाउँछु, आउनै भएन छिमा सिया लाउनु बोलाएको। कहाँ गएर आएको दिदीकोमा? सोनु चाहिँ स्याङ चाहिँ उता सोनियाकोमा भाग्दैछ, लुगा झारेछ। के हो स्याङ? भयो भयो नकुट्नु भन्ने छ। कुट्नु त स्याङलाई छाडा भएछ हौ। भयो भन न, लुक्दैछ कता। यता कहाँ जानु भएको?
यता हो खरबुजा छरेको।
त बिउ पनि राख्नुपर्छ खरबुजाको दिमा त, नगर्नु नगर्नु न त बिउ राखेको। स्याङ चाहिँ उता यहाँ बस्यो। त आलु नछुनु है आलु। अँ त फेरि फाल्छ पो स्याङ त। अँ बसिरहेछ यहाँ, यहाँनिर दिमा। छिमा आइपुग्नु हो, लाउनु हुँदैछ छिमालाई आलु। मैले यति लगाइसकेको थिएँ, आम्बो ल अहिले
नभए 24 म त चामल माथि हाल्नु गरेको छु सोनी, चामल माथि गरेको छु है।
हँ के त्यो कुखुरा हेर्नु न दिमा,
अनि चामलको बाल्टीले
ढुङ्गा आला।
के छ अहिले जग्गा चाहिँ छ
होला कान्छ म कमी त्यो पात्री
अपो यत्रो रहेछ नि।
ए अँ जरा। म चाहिँ यहाँ खाजाहरू बनाउँछु अघिको आलु टिपेको। अनि छिमा आउनु भएको छ आलु ल्याउनु। अहिले चाहिँ मैले आलु लगाएँ सियोमै, अनि छिमा आउनु भएको छ। अहिले चाहिँ खाजाहरू बनाउँछु। केटा पनि आउँदै हुनुहुन्छ ल तल बाट। अब हेर्दै गर्दा अगाडि फुक्दै गर्छु म चाहिँ।
ल म चाहिँ काम निप्टाएर नै आइसकेको छु। साङ्नी उठेर रहेछ अहिले सुतेको, अनि यो फ्रेस हुन टाइम लाग्छ अलिकति यो पनि। ओकर
छिमाहरू ढुङ्गा खन्नु भ्याउनु हुँदैन अरे।
हो र पाहुना आउँदैछ अरे नि त, त्यही भएर होला। खाजा चाहिँ हामीले यो खाने अरे आज, पिँडालु। पिँडालु खाएपछि पिँडालु खाने भयो। पिँडालु अनि अलिअलि त्यो नाभा आलुहरू रहेछ, यही उसिन्ने अरे मजाले खटटट लाएर। आमालाई मात्रै पत्याउने रहेछ नि त्यही भएर।
ए आगो पनि फुकाएको छैन मैले त।
हो र ला, हो र जार दिनुभयो त जार। ए खिबिउ लाएर लाएन है छिमा, पुरा इन्ती उची गर्छ कन ठुल्ठुलो खिबिउले दुई के चलो अनि नख हाले रहेछ। ए अँ अँ हो म इसामका नअदाले छिमा खाइ काइ खामा जबरजस्ती गऱ्यो भने हुन्छ, फकायो भने मान्छ।
ल अब यो पिरालो उसिनै खानुपर्छ है फुपू मान्नु।
मामाम खाने
लु आगोहरू फुक्नु, पक्री मात्रै हाल्नु हुँदैन क्या बच्चा नि, झन् बानी भएर त लारे भएर त।
स्याङ माम खाने नि, स्याङ
आमा आमा होइन भने हामीसँग मात्रै भए यो ऊ हुन्थ्यो, लारे हुँदैन थियो। आमासँग लारे।
चक्लेट खाने?
यहाँ छ चक्लेट साँच्ची,
भाउजूले म त खान्छु, कुन खालको त
त्यस्तै खालको तर सेतोमा छ क्या, मिठो होइन। हामीले लिएको खालको तर अलिक ठुलोमा।
कति खानु त?
लु चक्लेट खाऊ।
छिमालाई पनि दिनुपर्ने।
अँ एकछिनमा अब पुस्तक आदि चक्लेट
खोइ दिमा म बसाउँछु यता आउनु त।
खोइ देख्छु म, देख्छु बाहिर ठुलो देख्छु। यहाँ खप्पै उतानो बनाएर राख्दैनौँ, ठ्याक्कै हुन्छ कि होप्रो पारेर पस्छ नि। भाउजूले यसलाई पुस्तकारी दिएर मस्त खाँदैछ।
बा हामी भाउ जान्छौँ भनेर नि उता ल्याउनु सुन्तला बोलाउँदैछ अति
सुन्तला लिनु।
अस्ति नै ल्याइदिनु भनेको। खै बाई बाई गरेको आउँदैछ म, बाई बाई भन्नु न।
लु बाई बाई, अँ बाई बाई, ल पऱ्यो, ल ल ल ल बाई गरेर जाँदैछ बल्ल घर।
ल अरे जा
केटो त अहिलेसम्म मैले बोकेको थिएँ, केटो निदाएको त फेरि उठेको समेतले बोक्दैछ। नामनुहाङ सायाङ पल्लो घर गएको। दिमाले, सानो दिमाले त्यहाँ गोरुले घाँस काट्दै हुनुहुन्छ यहाँ रुखमा, हेर्नु है म देखाउँछु तपाईँलाई। दिमाले कहाँ घाँस काट्दै हुनुहुन्छ? कम्ता ठुलो रुख छैन फेरि दिमा चढेको।
के गर्नु हुँदैछ दिमा?
मको पैयो पैयो खुवाउँदा हुँदैन चिनो। ए यो दुधुलाई त घाँस पुग्छ क्या त नि, अतु रहेछ भ्याउँछ। ए दिमाले घाँस काट्नु लाग्यो, गोरुलाई घाँस काट्दै हुनुहुन्छ। छर्केले हात लान्छ है दिमा, फेरि याद गर्नु है। आलु पाकी पाकेन हौ, आलु यार हेर्नु पऱ्यो चिम्टाले। आया पाक्यो कि कता हो। पिरालो चाहिँ यस्तो छ है दर्शकबिनहरू, पिरालो। ओ पाकेछ हौ, पाकेछ, उचालौँ। ओहो बुक आउनु है आउनु।
आइपुग्यो बज्यू।
ल समिताले पिरालो उचालिसक्यो। पिरालो ल फेला थुलुत्तै भएछ पाएको पिरालो। ल खाजा खाउँ।
आऊ आऊ कहीँ ल
आशा कहीँ ल।
छिरुम्पा जेठा।
ए ए
ल त अब आइपुग्यो।
ल ए ए
थकालसँग जेठा नक भाउजूहरूले कति
हाँ
अनुहार फुसुरु रुपिनी।
अँ फुसुरु रहेछ शान्तिमाले भनेको।
अँ जेठा
ल वाने छिमाभित्र।
नानी दुध दिनु दिनु भनेको बिरामी छ बच्चा अहिले त्यहाँ अट्छ होला भाइ यता बस्नुहुन्छ।
अनि
ए भाइ अरे क्या अरे
खाँदैन होला, खाएको त्यही बस्छ। त्यो मालु त गर्छ बस्दा चाहिँ मऱ्यो भने नि त।
एक ठाउँमा गरौँ है, त्यो ठाउँमा फाल्टो घरमा टिप्नु ल सबैजनाले।
औ त्यो झगमा टिप्दा भइगयो नि।
काका पनि त बस्नु।
ल त पसियो त अब भक्का भक्की जेठी कान्छी भाउजूमा कपी गाल्दैछ।
फेरि हेर पनि बाबुले गएको मात्रै त्यो तान्नु
मलाई तल बोलाएर भात दियो नि, भात दिएर म त
खाने त जित्नु त पाएको भए
लु अगाडि यताबाटै
हुन्छ हुन्छ ल जेठी भरि
बस्नु कुरो गरेर चाहिँ मन छैन।
छिमा लु खानु चाहिँ पकाइ पो दिएको घप्लक्क अलिकति त।
खाना जान्छ।
अब ऊ आलु पिरालु पिरालु खै त भाइ बोलाउनु नि,
पिरालु खाऊ न पिरालु।
उहाँ आयो कान्छ उहाँ
ओ कान्छ पोस न।
आऊ न भाइ यहाँ खाऊ टिपेर।
यो सिचास उहाँ आलु हो नि त, तल मासु भात खाएको है।
अनि पर घरमा खाएको त छ होला कि त
यसो काका
स्याहार पाएको चाहिँ ल्याउनु पर्दैन।
यहाँ छिमा
यहाँ चाहिँ पाकेको छ।
सिराला बानी कौन त खायो होला नि त्यसो चाहिँ
ए
आसो सिरियलास बानीको चाहिँ
मोमो मालिकको बाना नि को
मिठो रहेछ यो पिरालु त।
अलि धेरै पो पाकी गइसक्यो हो। अहिले भर्खर चेक गर्दा पाकिहालेँ म त।
ठिकै छ जेठा।
कने हो बिउ त होइन हो, यस्तो पो छ होला सोचिराखेको कि। ल यहाँ चाहिँ पिरालो खुवाइ हुँदैछ है। हाम्रोतिरको अर्ग्यानिक खाजा चाहिँ यसलाई भन्छ क्या, अर्ग्यानिक। फर्कीमा उसिने भनेको झुक्किएर हिजो त गाँठे खत्तम भइहालेछ नि।
यहाँ नि ल भइन्छ ल
आइज न कान्छ।
अन्त ल उखाएर आएको नि त, त्यही भएर होला भइरहेछ।
लजाएको भने नलजाइ खाऊ न
यहाँ अनि अचम्म भएको त के गरेर पुग्यो त्यो चाहिँ नि।
दाजु भाउजूदेखि केही लजाउनु होइन।
खासमा बिहान चाहिँ कहाँ जानुभएको?
घाँस झार्नु गएको थिएँ, घाँस नि झारेन।
ला
दोरीसँग कुदिन्छ यो भतिजो घाँस काट्नु पर्ने
फेरि चूर्ण भइराखेको थिएँ।
फेरि होला बुढुवा जाइ जेठा।
फेरि झन् फेरि अब त आए पनि त्यो वस्तु चढाउँदैन नि त।
भाइ।
थाहा छ र यो जेठो चाहिँ नि
उता स्याङलाई बोलाउनै खाजा
ए थाहा चाहनु रहेछ मन दाजुले।
कान्छ खल्ता परि पनि धामा बिर्का माले फोन मुच कन्त सुमाने पा खलो
ए
कोची खिम्पे कन्त धमा साथ धानको यो लागि को पोलिसा धानी
ल यहाँ चाहिँ सयाङलाई पिरालो केलाइदिँदैछ समिताले चाहिँ। सेल्लाको अलिक सेलाउँदै
उता पोलो घर खाइ गइहाल्छ। मान्दै थिएन आज त छिमासँग के भयो सोधे त मान्थ्यो त।
होइन त्यो अहिले उ निन्द्रा बिम्झेर क्या।
ए घरे मान्दै थिएन त कडा गरी गयो।
लु सयाङ पनि आयो।
कहाँ पुगिस् हौ लौरे सर
यहाँ मैले नुन गइदिएको छु।
ओ खान त पनि, ओ एक दुईजना खा।
ती नखल जेठा
अघि
ल मन परेन होला।
ए मलाई यतै नुन जान्छु।
मन पर्ने जेठा अति त म धन्य।
चाम्रे बनाउनु भने चाम्रे पनि खासै खानुहुन्न अरे दिमाले चाहिँ भनेर फेरि।
अस्ति त झन् अस्ति त
खाँदैनन् हौ
खाँदैनन् हो।
हाम्रो खाजा त बढ्छु जमाइहरूले पो खायो नि भाउजू।
पर घरमा न।
सायाङले खाँदैछ सायाङ।
कच्चा
खाउ लु,
ए
अनि न भान त छ नदिउँछ।
मिठो भयो, खायो खायो केटाले पिराले खायो। यही हो अर्ग्यानिक खाजा, बिस्कुट भन्दा।
बोलाउँदैछ दादालाई,
दादालाई बोलाउनु आउनु दादा
ऊ आइरहनु
कुटुम्बबाट दाजु
दाजा बोलाउँछ के अरे त्यही खाऊ खाऊ त्यो खाऊ दादी एकछिन यहाँ खान्छ तँलाई बाठा।
खाने ल
सबैले बोलाउँछ दादा।
बाटो त बाटै झन् केटो
दादा
भेसन जेठा लु जेठी ठाउँमा पनि
फेरि काम त एक के मनो फेरि पनि त चाहिएको कपी
अँ
भाउजूलाई एक दिन भाउजू आउनु हुको चाचो के सँग भने त उनी रहेछ भाउजू चाहिँ माझी ज्ञान गल म चाहने
यहाँ नाम हो।
कान्छी भाउजू न।
ए खाना पकाएको भनेको जिस्काइदिएको होला।
के भयो?
भाउजूको चामले के त खलो
भाउजू भातको भात खानुपर्छ लु सझ भाउजू नि मिउ खतु कसले रहेछ
यहाँ त्यहाँको हुची चा चाहिँ यहाँ खाले मुची त नेजा खाइ
मिठो त चा
कान्छ पिलिली कहिले चाल्यो त भने चाचा कन्त उस्तो
दाला चाहिँ।
फेरि
जानुको चाचै
कहाँ सितपछि चामले भाउजू चाको
साह्रो चानी कति क्या त भन्नु न हत्का धमको चाचै चानु होला के तुम तनु होला के पिर न पिर खोर्सानी चाहिँ तुम तनु मन कन
अब सितेपछि अनि भाउजू अब तुन कसले किरण कानम जाले कैताला जयमा इकुको खोर्सानी त होला नि।
ए
बिरो चाहिँ कहीँ ल छिटो पिलाने न कुरा
ल भाउजू
छिमाले त खानै भएन त पिराल पनि।
अब आधा घन्टा बित्यो त आधा घन्टा सल्लाह राखिन पनि भाउजू।
खाएको खाकी जाँड खाएको एकै म त।
दर्शकबिनहरू हामीहरू चाहिँ अघि अघि अहिले त रात परि पो सक्यो त। अहिले भर्खरै बिदा मागिरहेछ नि खानाहरू पकाउँदै।
के त
अर्को भ्लग आउँछ त्यो खानाहरू पकाएको चाहिँ स्याङ फेरि आउँदैछ।
क्यामेरा कहाँ राख्ने मेरो?
मैले दिनभरि स्याङ फोहोर बनाएर लुगाहरू फेरिदिएको। अनि मुत्यो कि क्या स्याङ त पापा गर्दैछ।
नाम पाएको
अनि काकाहरू गइसक्नुभयो उहाँहरू। अनि आजको भ्लग चाहिँ यस्तै यस्तै टाइपको भएको छ। गाजाङ गुजुङ भयो होला नि आजको भ्लग चाहिँ। मलाई
मासु पोलौँ न।
किचनहरू लिपिसक्यौँ। ए के पो भन्दैछ किचनहरू, म दिमाले मासु पोलौँ न भने म त के भन्दैछु क्या यहाँ मासु पोलौँ भन्नुभएको छ। म किचन पनि मैले लिपेँ अनि बाहिरतिर सफा सरसफाइ गरेर खानाहरू पकाउँदैछु।
खाना उचाल्ने हो।
काकाहरू चाहिँ नखाइ जानुभयो, अघि 3 बजीतिर जानुभयो।
किनभने तल बर्थडे छ अरे नि त आज, त्यही भएर त्यही बोलाउनु भएको छ अरे। अनि नखाइ जानुभयो दुईजना काका र काकी। अनि आजको भ्लग चाहिँ तपाईँलाई कस्तो लाग्यो सबैजना कमेन्ट गर्नु होला। नयाँ हुनुहुन्छ भने समिता र युट्युब च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला। र फेरि पनि नयाँ नयाँ भ्लग आउने नै छ।
फेरि पनि लाउनु है रुमाल।
अहिले चाहिँ बाई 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 भन्देऊ त। हौवा पनि गर्देऊ, हौवा हौवा दुई हातले हौवा। अब बाई बाई माया गरिदेऊ, गरिदेऊ न।
तिमीलाई पो गर्दा।
खै माया गरिदेऊ न गालामा। अर्कोपट्टि तिमीलाई लु भयो।